र आज विशेष हजुरहरू समक्ष आउनुको उद्देश्य के रह्यो भन्दाखेरि गत 40 दिनदेखिको साथी रामकृष्ण शर्मा आरकेले म्युनिसिपालिटीको यो ढकढकाएको ढकढकाएको थियो। धेरैवटा इन्फर्मेसन्सहरू उहाँलाई चाहिएको थियो र यो इन्फर्मेसन पहिला नै हामीले आरटिआई मार्फत पनि लिन सक्थ्यौँ, तर म्युनिसिपालिटीलाई जति बेला उहाँले यो कुरा गर्दाखेरि यो हाम्रो अफिसमै भएको कुराहरू हो, म तपाईँलाई यो जुन चाहिँ इन्फर्मेसन्सहरू छ प्रोभाइड गरिदिइहाल्छु भन्ने उहाँहरूको जुन चाहिँ प्रकारको एउटा वार्तालाप भयो। त्यसपछि आरकेले यसलाई आरटिआई नगरेर उहाँहरूलाई एउटा एप्लिकेसन लेखेर धेरैवटा कुराहरूमा उहाँले आफ्नो इन्फर्मेसन मागेको थियो र एउटा सिटिजन हुनुको नाताले, म्युनिसिपालिटीको एउटा बासिन्दा हुनुको नाताले उहाँले आफ्नो म्युनिसिपालिटीलाई प्रश्नहरू सोध्नु सक्छ र त्यो प्रश्नहरू उहाँले सोधेको प्रश्नहरूको उत्तर दिनु म्युनिसिपालिटीको एउटा के हो, आफ्नो एउटा रेस्पोन्सिबिलिटी हो। तर आज 40 दिन बितिसक्दा पनि रामकृष्ण शर्मा आरकेलाई कुनै पनि प्रकारले म्युनिसिपालिटीले यो रिपोर्टहरू दिएन। र हिजो एकदमै दुःखसँग भन्नुपर्छ, हिजो चाहिँ भाइस चेयरम्यान जो हुनुहुन्छ अहिले उहाँले डिरेक्टली नै उहाँलाई यो जुन चाहिँ रिपोर्टहरू छ दिँदिनँ जब भन्यो, त्यसको पश्चात म पनि कलकत्तामा यही म्युनिसिपालिटीको कुराहरूलाई लिएर कलकत्ता गइरहेको बेलामा मैले यो इन्फर्मेसन उहाँको फोन मार्फत पाएँ र पाउनु साथसाथै आज हामीले है right to information under section 3 मा चाहिँ हामीले आज राइट टु इन्फर्मेसन 2005 under section 3 मा चाहिँ आरटिआई गरिसकेका छौँ है। र अब एकदमै हामी लिगल हिसाबमा उहाँहरूकोबाट जुन चाहिँ प्रकारले आज हामीले आरटिआई मागेका छौँ यसको उहाँहरूले उत्तर दिनुहुन्छ होला अब चाहिँ, किन भन्दाखेरि हामी एउटा लिगल हिसाबमा प्रक्रियामा गएर उहाँहरूलाई यसको उत्तर मागेका छौँ र यो उत्तर उहाँहरूले दिनुहुन्छ भनी हामीले आशा राखेका छौँ। र यस आरटिआई पश्चातमा हामी लिगली कसरी जानुपर्ने हो, कुन चाहिँ कोर्टको दरवाजा खटखटाउनु पर्ने हो, त्यसमा पनि हामी काम गर्नेछौँ। र यही कुराहरूलाई लिएर नै हेर्नुहोस् आजको दिनमा साधारण जुन चाहिँ प्रकारको म्युनिसिपालिटी बासिन्दाहरूलाई भइरहेको एउटा प्रब्लम्सहरू छ यसलाई लिएर नै हामीले बारम्बार भनिरहेको छौँ। पहाडको तिनवटा सब डिभिजन जुन चाहिँमा एउटा खरसाङ भयो, मिरिक भयो र त्यसरी नै कालिम्पोङमा जुन चाहिँ प्रकारले म्युनिसिपालिटी इलेक्सन नभएको 2 वर्ष भइसकेको छ। हेर्नुहोस्, म्युनिसिपालिटी एक्टको हिसाबमा आजको दिनमा एक्सटेन्ड गर्नु कति सक्छ एउटा म्युनिसिपालिटीमा एडमिनिस्ट्रेटरलाई भन्दाखेरि दुईपल्ट 6-6 मन्थको लागि भनेपछि 12 मन्थ्सको लागि हामीले के गर्न सक्छौँ, एक्सटेन्ड गर्न सक्छौँ। यहाँनिर त 18 मन्थ्सभन्दा बेसी भइसकेको छ एक्सटेन्सन। र यो एउटा इलिगल हिसाबमा जुन चाहिँ प्रकारले म्युनिसिपालिटी चलिरहेको छ यसलाई हामी अनदेखा गर्न सक्दैनौँ। बङ्गालको कुनै पनि यस्तो स्टेट माने डिस्ट्रिक्ट छैन जहाँनिर चाहिँ यस्तो प्रकारको म्युनिसिपालिटीलाई लिएर खेलवाड भएको। हामी चाहिँ किन भन्दाखेरि साधारण मानिसहरू हामी यहाँ बोल्दैनौँ, त्यसै कारण हामी खेलवाड भएको पनि सहन्छौँ। त्यही कारण यो सहेर सहेर आज दिनमा म्युनिसिपालिटी इलेक्सन एडमिनिस्ट्रेटरले चलाएर हाम्रो यो स्थिति छ। त्यसै कारण यही कुराहरूलाई लिएर पनि कलकत्तामा धेरै प्रकारको वार्तालापहरू गरेर है लेटर्सहरू लेख्नुपर्ने गरेर आएका छौँ। र आउने दिनहरूमा यदि म्युनिसिपालिटी इलेक्सन जुन चाहिँ प्रकारले हामीले भनेको मियादभित्रमा भएन भने हामी कोर्टको दरवाजा ढक्काएर पिआइएल पब्लिक इन्ट्रेस्ट लिटिगेसन यसमा फाइल गर्नेछौँ। धेरै धेरै धन्यवाद।